सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा एमालेको विधान महाधिवेशन समापन र दशैंमा घर फर्किनेको लर्को बारे चर्चा गर्नेछौँ। ललितपुरको गोदावरी अन्तर्राष्ट्रिय सभाहलमा शुक्रबारदेखि सुरु भएको नेकपा एमालेको पहिलो विधान महाधिवेशन समाप्त भएको छ। विधान महाधिवेशनमा देशभरबाट नेता कार्यकर्ता उत्साहका साथ सहभागी भएका थिए। उनीहरूले पार्टी कार्यकर्ता र जनभावना अनुसार काम गर्न नेतृत्वको ध्यानाकर्षण समेत गराएका थिए। महाधिवेशन समापन समारोहमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बहुमत दिलाएर नेतृत्व छाड्ने घोषणा समेत गरे। उनले पार्टीका अगुवा र साथीका रूपमा आफूमाथि देखाएको विश्वासमा एक इन्च पनि तलमाथि हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरे। सरकारबाट बहिर्गमन र पार्टी विभाजनपछि एमालेका नेता कार्यकर्ता पार्टीको नयाँ नीति र विधि तय गर्न एक ठाउँमा जम्मा भए। ललितपुरको गोदावरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा शुक्रबारदेखि सुरु भएको पहिलो विधान महाधिवेशन समाप्त भयो। विधान महाधिवेशनमा देशभरबाट नेता कार्यकर्ता उत्साहका साथ सहभागी भएका थिए। उनीहरूले पार्टी कार्यकर्ता र जनभावना अनुसार काम गर्न नेतृत्वको ध्यानाकर्षण समेत गराएका थिए। विधान महाधिवेशनको समापन समारोहलाई आइतबार सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार ढाल्न भूमिका खेल्ने जति विरोधी भएको बताए। ओलीले विरोधी को हुन् भन्नेबारे शास्त्र पढ्न आवश्यक नभएको र एमालेसँग लडिराखेका जति विरोधी भएको बारे स्पष्ट हुन कार्यकर्तालाई निर्देशन दिए। हाम्रो सरकार ढाल्न जसले भूमिका खेले, जसले हामीलाई प्रतिपक्षमा पुर्याए, कम्युनिस्ट सरकार ढालेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु अग्रसर र क्रान्तिकारिता हो भनेर गए, एमालेको सरकार ढालेर क्रान्ति गर्यौं भने ती एमालेका विरोधी भएको ओलीले भने।
आज नेकपा एमालेलाई सरकारबाट ढाल्न दुनियाँ लाग्नु पर्यो, दुनियाँ एकपल्ट सरकारबाट ढाल्नका लागि। यो एउटा अनुभव। लडाइँमा कुस्ती खेल्दाखेरि खलिफालाई अलिकति थप्पड लागेन भने, अलिकति ड्याममा लागेन भने, बक्सिङ खेल्दाखेरि विपक्षीको अलिकति मुक्का लागेन भने उसले सतर्कता पनि अपनाउँदैन र राम्रो तयारी पनि गर्दैन, सावधानी पनि हुँदैन र प्रत्याक्रमण कसरी गर्ने भन्ने कुरा पनि हेर्दैन। हामीलाई अहिले यो मौका मिलेको छ, हामीले उपयुक्त ढङ्गले तयारी गर्ने र नयाँ उचाइको सफलताका लागि अगाडि बढ्ने यो कुरा हामीले प्राप्त गरेका छौँ, यो मौका हामीले प्राप्त गरेका छौँ। तसर्थ हामीले जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा पाँचौँबाट, छैटौँबाट सिद्धान्तको रूपमा, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा, ठिक हो, हाम्रा कामहरूलाई जनताको बहुदलीय जनवादले यो खालि कार्यान्वयन गरिने कार्यक्रमको रूपमा मात्रै होइन, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा पनि यो रहेको छ। आज हाम्रा कामहरूलाई 19औँ शताब्दीको त्यति बेर प्रतिपादित मार्क्सवादले मात्रै होइन, या 20औँ शताब्दीको एकदम सुरुवाततिर उभारमा आएको लेनिनवादले मात्रै होइन, ती यद्यपि कालजयी छन् ती दर्शन विचार सिद्धान्त, तर पनि आजको समयमा हामीलाई मार्गदर्शन जनताको बहुदलीय जनवादले गरेको छ। हाम्रो समाजको विश्लेषण, आजको दुनियाँको विश्लेषण, हाम्रा विरोधीहरूलाई चिन्ने कुरा हामी टाढैबाट जनताको बहुदलीय जनवादको दूरबीनले टाढैबाट हामी चिन्न सक्छौँ भविष्य कस्तो छ, भविष्य कस्तो आउँदैछ, के हुँदैछ, त्यो कुरा हामी टाढा क्षितिजसम्म हेर्न सक्छौँ जनताको बहुदलीय जनवादको कारण। आठौँ महाधिवेशनबाट झन् हामीले स्पष्ट रूपमा मार्गदर्शक सिद्धान्त बनायौँ, नौमा त्यसलाई अझ व्यवस्थित गरियो र दशौँ महाधिवेशनले अथवा यस विधान महाधिवेशनले जनताको बहुदलीय जनवादलाई अझ स्पष्ट रूपमा सरल र व्यवहारिक भाषामा समेत हामीले बुझ्ने गरी जनताका बीचमा जान पर्दछ। के हो जनताको बहुदलीय जनवाद? अघि मैले त्यसको अलिकति व्याख्या गरेँ। जनताको जीवनसँग विकाससँग यो कसरी जोडिन्छ जनताको बहुदलीय जनवाद। राजनीतिक प्रणालीमा यो बहुदलीय व्यवस्थामा विश्वास गर्छ, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा विश्वास गर्छ र स्वच्छ प्रतिस्पर्धा त्यसमा विश्वास गर्छ।
ओलीले पार्टीको विरोधी को हो र को होइन भनेर अल्मलिनु जरुरी नभएको बताए। उनले कसैले गालामा हान्यो भने सिद्धान्त हेर्न नहुने बताए। त्यसैगरी गालामा हान्ने व्यक्ति विरोधी भएको उनको भनाइ थियो। यति साह्रो शास्त्रवादी हुनु आवश्यक छैन, जो तपाईसँग लडिराखेको छ त्यो विरोधी हो, उनले भने।
उनीहरूले के खोजेका छन्, के सोचेका छन् भने यहाँ बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो, आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरण गर्थे। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ। त्यो स्वाभाविक हो। पुष्पलालका वरिपरि, पुष्पलालले अगाडि सारेका विचारका वरिपरि हामी सबै आजसम्म गोलबन्द भएका छैनौँ। कार्ल मार्क्सले अगाडि सारेका दर्शन सिद्धान्तहरूका वरिपरि हामी गोलबन्द भएका छैनौँ। लेनिनका वरिपरि सिँगै रुस गोलबन्द भएन, माओका वरिपरि सिँगै चीन गोलबद्ध भएर क्रान्ति सम्पन्न गरेन। छरिएको किसान न हतियार छ न केही छ। त्यस्तो अवस्थामा वैदेशिक सहायता टेकुपुणो प्राप्त गरेको हतियारधारी सत्ताधारीहरूलाई खाली हात भएका छरिएर रहेका गाउँका किसानहरूलाई एकजुट बनाएर कसरी आन्दोलन गर्न सकियो? त्यस बेला पनि यस्ता कुरा थिए। मदन भण्डारी हुँदा मदन भण्डारीलाई देख्न सकिएन। पुष्पलाल हुँदा पुष्पलाललाई एउटा महाधिवेशन पनि गर्न दिएन। तपाईँ नेता हो भन्न छोडिएन, तर हुर्मत लिने काम पनि सधैँ भइरह्यो। तपाईँ नेता हो भन्ने, तर महासचिव अर्कै बनिहाल्ने। पुष्पलालका विचार पास हुने, पुष्पलालका विचार एकतिर पन्छाउने, अरूले मन परिहाल्ने, त्यस खालका कुराहरू रहे। नेतृत्व स्थापित भएन भने एउटा भनाइ छ, नास्यन्ते बहुनायका भन्ने। नायकै नायकको झगडा भयो भने नास्यन्ते बहुनायका, नायकै नायक भयो भने नायकै नायक हुनुपर्छ, तर एकताबद्ध नायक, जस्तो हाम्रो टिम छ। हामी थुप्रो नेता हौँ, तर एकताबद्ध नेता छौँ। हामी एकताबद्ध भएनौँ भने, सबै नेतै नेता भएर बुरुक बुरुक उफ्र्यौँ भने जुन दिन रानो हुँदैन मौरीको गोलो समाप्त हुन्छ। त्यसकारण यो अनेक प्रकारका हल्लाहरू, भ्रमहरू हाम्रो एकतालाई तोड्नका लागि अनेक चलाएका हुन्छन्। त्यो कुरासँग हामी सतर्क हुनुपर्छ।
एमालेमा बिग्रिएका मान्छेहरू बाहिरिएको ओलीको भनाइ थियो। उनले सप्रिएका जति सबै एमालेमै रहेको पनि संकेत गरे। कतिपय स्थानीय तहमा रहेका नेता कार्यकर्तालाई भ्रम र अलमलमा पारेर अर्कै पार्टीले लगेको हुन सक्ने भन्दै तिनलाई फिर्ता ल्याउन भूमिका खेल्न ओलीले निर्देशन दिए। एमाले काम लाग्दैन भनेर केही मान्छेले निर्वाचन आयोगमा नयाँ दल दर्ता गरी खेलेको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले विधान महाधिवेशनमा भएको तामझामको आलोचना गर्नेहरूलाई विरोधी भन्दै एमाले विरुद्धको हमला भएको टिप्पणी गरे।
एमालेको महाधिवेशनमा ब्यानर देखिए, झण्डा देखिए, तामझाम देखियो भनेर छाती पिट्छन् विरोधीहरू, उनले भने। ओलीले त्यसलाई एमाले विरुद्धको हमलाको संज्ञा दिए। उनले भने, यो हाम्रो विरुद्धको भिन्न रूप हो। ओलीले एमाले पार्टी व्यक्ति र मूर्तिपूजक नभएको दावी गरे। एमालेका कार्यकर्ताले संगठन र नेतृत्वमा विश्वास गर्ने उनको भनाइ थियो।
दक्षिणपन्थी अवसरवाद यसले सङ्गठन निर्माण हुन दिँदैन, यसले जुझारू क्रान्तिकारी परिवर्तनकारी ढङ्गले अगाडि बढ्न दिँदैन र सङ्गठनात्मक अराजकताले पार्टीलाई एक ढिक्का हुन, एकजुट भएर अगाडि बढ्न दिँदैन। त्यसकारण यसलाई हामीले परास्त गर्नै पर्छ र जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न हामी अगाडि बढ्नुपर्छ। यसले मात्रै हामीलाई समाज परिवर्तनको बाटोमा अगाडि लग्छ। हाम्रो पार्टी के का लागि? हाम्रो पार्टी हामीले ठुलो पार्टी बनाउन, ठुलो पार्टी देखाउनका लागि हो र हाम्रो पार्टी देशको परिवर्तन गर्नका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि हो, यस देशबाट गरिबी हटाउनका लागि हो, अशिक्षा हटाउनका लागि हो, पछौटेपन हटाउनका लागि हो पार्टी। नत्र भने यो जलगैँडाको ज्यान जस्तो ठुलो मात्रै हुने हो र। यो काम काजी पार्टी हो, देश र जनताको सेवक पार्टी हो र सेवकको हिसाबले नै हामीले देश र जनताका निम्ति काम गर्छौँ। र हामीलाई ठुलो हैसियत किन चाहियो, ठुलो पार्टी किन चाहियो? यसकारण कि देश बनाउनु छ। सन् 2021 भित्र मेलम्चीको बाटो बनाएर हेडिङ त्यो हेड सफा गरेर पानी हामी जनवरी 1 तारिकसम्ममा काठमाडौँमा झार्छौँ भनेर हामीले भनेका थियौँ। उनीहरू सरकारमा आउने बित्तिकै वैशाखमा भने। म दावा साथ भन्छु, वैशाखमा यिनीहरूले पानी झार्न कुनै हालतमा पनि सम्भव छैन, कुनै हालतमा। काम नगरी यसै कुनै टुनामुनाले आउँछ त्यो पानी? बाटो बनाउनु परेन, बाटो बनाएर अनि त्यहाँ सफा गर्नु परेन हेडरेस्टहरू सबै खोइ। त्यस कारण यो बन्नेवाला छैन। सम्भवतः 15 महिनापछि चुनावपछि नेकपा एमालेको सरकार आउँछ, त्यसपछि यो काम थाल्छ, त्यसपछि यता थालिनेवाला छैन। म अहिलेको सरकारले सुन्ने गरी भन्न चाहन्छु, अहिलेको सरकारले सुनोस्, ठिक छ, वैशाखभित्र काठमाडौँमा पानी झारेर देखाओस्। आफैले भनेको कुरा उसले नापेर जोखेर भनेको कुरा उसले देखाओस्। वैशाखसम्ममा काठमाडौँमा पानी झारेर देखाओस्। तर म उहाँहरूलाई इख छ भने देखाउन, कमसेकम देखाउन त भन्नुहोस्। यो प्रतिपक्षलाई त मेख मार्ने गरी गोदावरीमा गएर केपी ओलीले यस्तो बोलेको थियो, सक्दैन सरकारले भनेको थियो, यी झार्यो पानी भनुन् कमसेकम। त्यति त गर्यो भनेर मैले भन्नु परोस् न कमसेकम। तर त्यो पर्नेवाला छैन। मैले त्यस बेला फेरि भाषण गर्नेछु वैशाखमा। वैशाखमा पानी झार्दैनन् भनेको झारेनन्, यिनीहरूले सक्दैनन्, फेरि दोहोऱ्याउनेछु म। त्यही हो।
विधान महाधिवेशनमा ओलीका डमी र तस्बिर जताततै लगाइएको भन्दै आलोचना भएको थियो। पानीको बोतलदेखि सवारी साधनमा समेत ओलीका तस्बिर लगाइएको थियो, जसको एमालेकै कार्यकर्ताहरूले पनि आलोचना गरेका थिए। त्यसलाई ओलीले भने पार्टी विरुद्धको अभिव्यक्तिको संज्ञा दिए। प्रथम विधान महाधिवेशनले वर्तमान परिस्थितिलाई एकदमै सशक्त ढङ्गले पार्टीको नेतृत्व गर्ने गरी गोलबद्ध गराएको सहभागीहरूको भनाइ छ। सुदूरपश्चिमदेखि लिएर प्रदेश तथा 77 जिल्लाबाट प्रतिनिधिहरू आएका थिए। यो विधानले नेतृत्व चयन गर्ने काम नगरे पनि आउँदो नेतृत्व स्थापित गर्ने वातावरण बनाउने उनीहरूको भनाइ थियो। निकट भविष्यमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। महाधिवेशनबाट 5 वर्षसम्म कमिटीहरू कसरी सञ्चालन गर्ने, कुन दिशा निर्देशबाट गाइड हुने भन्ने खालको र संरचनाहरू कस्तो बनाउने, कसरी जाने भन्ने खालको प्लान गर्ने ठाउँ नै महाधिवेशन भएको सहभागीहरूको भनाइ थियो। दशैं हिन्दू धर्मावलम्बीहरूको महान पर्वको रूपमा परिचित छ।
दशैं मान्न देश विदेशबाट घर फर्किने गर्दछन्। दशैंमा विभिन्न कारण बिछोडिएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा, इष्टमित्रहरूको एकै ठाउँमा भेटघाट पनि हुने गर्छ। विदेशका विभिन्न ठाउँमा भएका मानिसहरू धमाधम आफ्नो गाउँघर फर्किन थालेका छन्। बाँकेको नेपालगञ्ज भन्सार नाका हुँदै दैनिक 2000 नेपाली नागरिक स्वदेश फर्किरहेका छन्। हिन्दू धर्मावलम्बीहरूको महान पर्व दशैं मान्न धमाधम आफ्नो गाउँ फर्किन लागेका छन्। बाँकेको नेपालगञ्ज भन्सार नाका हुँदै दैनिक 2000 नेपाली नागरिक स्वदेश फर्किँदै आएका छन्। सल्यानका जङ्गबहादुर खड्का 6 महिना अघि कामका लागि भारतको हिमाचल प्रदेश कुल्लू मनाली गएका थिए। शनिबार बिहानै नेपाल भारत सिमानाका जमुनाहा आइपुग्दा हस्याङ फस्याङ गर्दै जमुनाहा नाकामा उनको प्रवेश भएको थियो। शरीरभन्दा ठूलो भारी बोकेका उनलाई जमुनाहा नाकामा खटिएका सुरक्षाकर्मीले कोरोना परीक्षणका लागि हेल्थ डेस्कतर्फ पठाए। एन्टिजेन प्रविधिबाट कोरोना जाँच गराएर उनी आफ्नो साथीभाइसँग नेपालगञ्ज फर्के। उनी दशैं र तिहार मनाउन घर फर्किएको बताए। उनी भन्छन्, भोको पेटले भारत लग्यो, दशैं र तिहारले स्वदेश फर्कायो। कोरोनाको डरले पनि भारतमा काम गर्न पुगियो, दशैं आयो, घरको यादले सतायो, दाङका माधव विश्वकर्माले भने।
म चाहिँ भारतमा गएको अहिले चाहिँ लगभग 2 महिना जति भयो। अब काम गरेको चाहिँ हामीले यता यो सतपुली भन्ने ठाउँमा काम गऱ्यौँ र अहिले दसैँ मनाउन चाहिँ घर आएको।
पहिलेदेखि नै हुनुहुन्थ्यो इन्डियामा?
जाने आउने क्रम भइरहन्छ।
ए, अहिले पछिल्लो पटक कहिले जानुभयो?
2 महिना भयो।
राराका भीमबहादुर नेपाली जमुनाहा नाका पुगे। कामका लागि भारतको चण्डीगढ गएका उनी पनि चाडपर्व मनाउनकै लागि स्वदेश फर्किएको बताए। दशैं नजिकिएपछि अर्काको देशमा बस्न मनले नमानेको उनको भनाइ छ। खाना लाउन समस्या भएपछि कामको खोजीमा भारत गए। चाडपर्व नजिकिएपछि मन थाम्न नसकेर काम छोडेर स्वदेश फर्किए, उनले भने। कर्णाली प्रदेशको सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, रुकुम, कालीकोट, जुम्ला लगायत सुदूरपश्चिमको अछाम र लुम्बिनी प्रदेशका दाङ, रुकुम पश्चिम, रोल्पा र प्युठानका सर्वसाधारण नेपालगञ्ज नाका भएर आउने गरेका छन्।
2 महिना भयो, 2 महिनाभित्र फर्केको हो।
किन यहाँ बस्नु भएन फेरि?
नाइ बस्नु दसैँमा अनि बुवा मम्मी पनि अनि भयो, त्यही भएर फर्किहाल्यो।
दसैँ तिहार मान्न आउनुभयो?
अँ, दसैँ तिहार मान्न।
फेरि जानुहुन्छ?
नाइ, फेरि अब नजाने, अब पढिसकेपछि पनि स्कुल पढ्ने।
2 महिना पछाडि तिहार मान्नलाई।
तिहार मान्न आएको? कुन ठाउँ जानुभएको थियो?
हिमाचल।
भारतबाट आउनेहरू चाडपर्व मनाउनकै लागि स्वदेश फर्किएको बताउँछन्। काम राम्रो थियो, कमाई पनि चित्त बुझ्दो थियो, तर काम र दामभन्दा चाडपर्व ठुलो लाग्यो। चाडपर्वले काम छोड्न बाध्य बनायो, बबई गाउँपालिका 4 का निमबहादुर बस्नेतले भने। खड्का, विक र बस्नेत जस्तै दशैं र तिहार मनाउनका लागि स्वदेश फर्किने नेपालीको संख्या बढ्दै गएको छ। नेपालगञ्ज नाकाबाट दैनिक सरदर 2000 नेपाली स्वदेश फर्किने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी नायब निरीक्षक पूर्ण खत्रीले बताए। उनले भारतबाट आउनेको संख्या दिनदिनै बढ्दै गएको जानकारी दिए। दशैं जति नजिकिँदैछ त्यति धेरै भारतबाट आउनेको संख्या बढेको छ, उनले भने। दशैं तिहार त्यस्ता पर्व पनि हुन् जो विश्वका जुनसुकै देशमा रहेका नेपालीहरू फर्किने गर्छन्, आफ्ना आफन्त सम्झिन्छन्, दाजुभाइ सम्झिन्छन् र आफ्ना साथी सङ्गीहरूलाई सम्झेर घर फर्किने गर्दछन्। दशैं त्यस्तो संयोग हो जहाँ सबैको मन जोडिन्छ र सबैजनाको भेट हुने एउटा थलो बन्छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपा एमालेको विधान महाधिवेशन समापन र दशैंमा घर फर्किनेको लर्कोबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।